नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
सत्ता गठबन्धनलाई बलियो बनाउने कंग्रेसको निर्णयसँगै संस्थापन इतर पक्षको योजना तुहियो, नयाँ राजनीतिक समीकरणको ढोका बन्द।
संविधानको मर्म अनुसार नेतृत्व नजाँदा मुलुकमा समस्यामा परेको संविधानविद दाहालको भनाई। दलहरू सत्ता केन्द्रित हुँदा जनतामा निराशा छायो।
सरकारले न्याय नदिएसम्म घर नफर्किने लघुवित्त पीडितहरूको अडान। पीडकबाट भएको हिंसा, हत्या, बलात्कार लगायतका घटनाको छानबिन गरी कारवाही गर्न माग।
भारतको उत्तर प्रदेश स्थित कासगञ्जमा ट्र्याक्टर दुर्घटना, 22 जनाको मृत्यु, 10 जना घाइते। मृतकको परिवारलाई जनही 2 लाख रुपैयाँ दिने सरकारी घोषणा।
र बाह्रौं धरान रनको उपाधि केन्याली धावक जुलियस मुरिउकीले जिते। महिलातर्फ सन्तोषी श्रेष्ठ विजयी, विजेतालाई 60,000 नगद पुरस्कार। नेपाली कंग्रेसको महासमिति बैठकपछि मुलुकमा नयाँ राजनीतिक समीकरण बन्ने चर्चा थियो। कंग्रेसको संस्थापन इतर समूहका नेताहरूले महासमितिको बैठकबाट आफ्नै पार्टीको नेतृत्वमा सरकार बनाउन सभापति शेरबहादुर देउवालाई दबाब दिने धेरैको अनुमान थियो। यही विषयलाई मध्यनजर गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नयाँ समीकरण बनाउने प्रयासमा जुटेको थियो। तर कंग्रेस महासमितिको बैठकले सरकारलाई प्रभावकारी बनाउँदै गठबन्धनलाई थप बलियो बनाउने निर्णय गरेपछि तत्कालका लागि नयाँ राजनीतिक समीकरणको ढोका बन्द भएको छ। अमृत ढकालको रिपोर्ट।
नेपाली कांग्रेस महासमितिको बैठकले वर्तमान गठबन्धनको विकल्प खोज्ने र कांग्रेसको नेतृत्वमा नयाँ सरकार गठन हुने धेरैको अनुमान थियो। वामपन्थी दलसँगको गठबन्धनले पार्टीको संगठन कमजोर बन्दै गएको, पुष्पकमल दाहाल नेतृत्वको सरकारले जनमुखी काम गर्न नसक्दा त्यसको असर कांग्रेसलाई पर्न गएको तथा सधैँ कम्युनिस्टलाई बोक्दा त्यसको नोक्सानी कांग्रेसले बेहोर्नु पर्ने भन्दै कांग्रेसले महासमितिको बैठक मार्फत गठबन्धन तोड्ने धेरैको अनुमान थियो। तर त्यसको विपरीत महासमितिको बैठकले अर्को निर्वाचन आफ्नै बलभुत्तामा लडे पनि 4 वर्षसम्म सत्ता गठबन्धनको विकल्प नखोज्ने निर्णय गरेपछि सत्ता गठबन्धन थप बलियो बनेको छ। संस्थापन पक्ष सुरुदेखि नै सरकारका कामलाई प्रभावकारी बनाउँदै गठबन्धनलाई बलियो बनाउनु पर्ने पक्षमा अडिग रहे पनि संस्थापन पक्ष सुरुदेखि नै सरकारका कामलाई प्रभावकारी बनाउँदै गठबन्धनलाई बलियो बनाउनु पर्ने पक्षमा अडिग रहे पनि संस्थापन इतर समूहले भने कुनै पनि हालतमा कांग्रेसको नेतृत्वमा सरकार बनाउनु पर्ने अडान राख्दै आएको थियो। तर महासमितिको बैठकपछि भने संस्थापन इतर समूहका नेताहरू पनि यही गठबन्धनलाई बलियो बनाउनु पर्ने पक्षमा देखिन थालेका छन्।
सरकारको गठबन्धनका बारेमा नेपाली काङ्ग्रेसले नेकपा माओवादी लगायतका दलहरूसँग जे समझदारी गरेको छ, जे कुरा हामीले चाहिँ हस्ताक्षर गरेका छौँ अथवा हामीले समझदारी बनाएका छौँ नेपाली काङ्ग्रेसले, त्यसमा नेपाली काङ्ग्रेस टसमस हुँदैन। हामी यो 5 वर्षसम्म यो सरकारका जुन गठबन्धन गरेर हामीले विभिन्न प्रदेशमा पनि सञ्चालन गरेका छौँ, त्यसलाई हामी निरन्तरता दिन्छौँ। त्यसमा नेपाली काङ्ग्रेसले कुनै तलमाथि गर्दैन।
सत्तारूढ गठबन्धनभित्र देखिएको मतभेद राष्ट्रिय सभाको निर्वाचनमा कोशी प्रदेशमा एमालेका उम्मेद्वारको विजयले एमाले उत्साहित बनेको थियो। यो बीच पुष्पकमल दाहाल र माधव कुमार नेपालको अभिव्यक्तिले पनि गठबन्धन भत्काउनेमा एमाले विश्वस्त थियो। त्यसैले नयाँ समीकरण निर्माणका लागि एमालेका दोस्रो तहका नेताहरू कांग्रेस र माओवादी दुवै दलका नेताहरूसँग समानान्तर संवादमा थिए। गोदावरीमा कांग्रेस महासमितिको बैठक चल्दै गर्दा एमाले नेताहरू बालुवाटार पुग्ने गरेका थिए। तर कांग्रेस महासमितिको बैठकले गठबन्धन फेरबदल नगर्ने निर्णय गरेपछि एमालेको सत्तारोहणको ढोका तत्कालका लागि फेरि बन्द भएको छ।
गठबन्धन सरकारले देश र जनताको हितमा कुनै प्रगति गर्न सकेन। देश र जनताको हितको लागि यो कारगर भएन। देश एकपछि अर्को अधोगतितिर गइरहेको छ। यस्तो अवस्थामा उहाँहरूले गठबन्धन तोड्नुहुन्छ वा कायम राख्नुहुन्छ त्यो हाम्रो राजनीतिक हिसाबले महत्त्वपूर्ण विषय होइन। महत्त्वपूर्ण विषय त राष्ट्र र जनताको हितमा अहिले जे मुद्दाहरू उठान गर्नुपर्दछ ती मुद्दाहरू उठाउने र देशलाई नकारात्मक बाटोतिर जान नदिने यो काम हाम्रो लागि महत्त्वपूर्ण विषय छ। यसकारण हामीले सत्ता परिवर्तन, गठबन्धन यी आदि इत्यादि कुराहरूमा त्यति ध्यान दिएका छैनौँ। यो गठबन्धन तोड्नको लागि हामीले कुनै मेहनत गर्नु पर्दैन, उहाँहरूको कर्मले नै टुट्न सक्छ।
यो दुई सातामा सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रको विधान अधिवेशन सम्पन्न भयो। नेकपा एमालेको पनि काठमाडौँमा केन्द्रीय कमिटिको बैठक सम्पन्न भयो, तर जनताका मुद्दामाथि भने कतै पनि छलफल भएन। भाषण र नारामा सधैँ देश र जनतालाई अग्रपंक्तिमा राख्ने राजनीतिक दलहरूले आफ्ना महत्त्वपूर्ण भनिएका बैठकमा एक अर्काको दोषारोपण गर्ने तथा सत्ता कसरी टिकाउन सकिन्छ र कसरी सत्तामा जान सकिन्छ भन्नेमै सीमित भए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको सरकारमा जाने दाउ असफल भएको छ। कंग्रेससँग मिलेर सरकारमा जाने रणनीति बनाएको एमाले कंग्रेसले साथ नदिएपछि सरकारमा सहभागी हुने अवसर गुमाएको हो। नेपाली कंग्रेसले अहिलेको गठबन्धनलाई 4 वर्षसम्म टिकाउनेमा जोड दिएपछि एमाले कमजोर बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई एक्लाएर कंग्रेस एमाले सहितको नयाँ सरकार बनाउने एमालेको रणनीतिमा कंग्रेसले साथ नदिए पनि सत्तामा जाने एमालेको आशामा तुषारापात भएको छ। एमाले सडक आन्दोलन गरेर भए पनि अहिलेको गठबन्धन सरकारलाई कमजोर बनाउने र आफू सत्तामा पुग्ने सोचमा रहेको छ। यशोदा भण्डारीको रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको सरकारमा जाने दाउ असफल भएको छ। गठबन्धनको ठूलो घटक नेपाली कांग्रेससँग मिलेर सरकारमा सहभागी हुने रणनीति बनाएको एमाले कांग्रेसले साथ नदिएपछि सरकारको नेतृत्व गर्ने अवसरबाट वञ्चित भएको छ। नेपाली कांग्रेसले महासमिति बैठक मार्फत अहिलेको गठबन्धनलाई 4 वर्षसम्म टिकाउने निष्कर्ष निकालेपछि प्रतिपक्षी दल एमाले कमजोर बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको कार्यशैलीप्रति सन्तुष्ट नभएको कांग्रेसले गठबन्धनको विकल्प अर्को नभएकाले अहिलेकै गठबन्धनलाई निरन्तरता दिने भएपछि एमालेको सत्तामा पुग्ने झिनो आशामा तुषारापात भएको छ। यद्यपि नेकपा एमालेको सत्ता दाउ अझै जीवितै छ। सरकारमा जाने अनेकौं रणनीति फेल भएपछि एमाले अब सडक आन्दोलन मार्फत अहिलेको सरकार कमजोर बनाउने र आफू सत्तामा पुग्ने ध्याउन्नमा छ।
फेरि गठबन्धनले सिर्जना गरेको घोर निराशाले जनतामा चाहिँ एउटा मुलुकप्रति गौरव गर्ने स्थिति पनि बनेको छैन र चरम निराशा फैलिएको छ। यस्तो बेलामा चाहिँ हामीले जनतामा आशाको सञ्चार गर्न, उत्साहको सिर्जना गर्न र मुलुकमै केही गर्न सकिन्छ, हाम्रै पालामा यो मुलुक बनाउन सकिन्छ भनेर एउटा चाहिँ उत्साह भर्नका लागि पनि एमाले चुप लागेर बस्नु भएको छैन। एउटा प्रमुख प्रतिपक्षी दल यसै पनि वेटिङ इन गभर्मेन्ट त हुँदै हो, तर यसको मतलब चाहिँ हामी सरकारमा जानका लागि हामीले यो गरिरहेका छैनौँ। त्यसकारण नेकपा एमाले यी कुराहरूमा चुप लागेर बस्दैन।
एमाले सडक सङ्घर्ष गरेर भए पनि अहिलेको गठबन्धन सरकारलाई कमजोर बनाउने र आफू सत्तामा पुग्ने सोचमा छ। तर एमालेको एक्लो प्रयासले मात्र अहिलेको गठबन्धन ढाल्न सम्भव छैन। अहिलेको सरकारसँग असन्तुष्ट रहेका कांग्रेस इतर समूहका नेताहरू समेत यो गठबन्धनलाई आगामी चुनावसम्म जोगाइराख्ने पक्षमा देखिएपछि एमाले एक्लैलाई यो सरकार ढलाउन अप्ठ्यारो देखिन्छ। साथै संसदमा एमाले एक्लैको बहुमत नपुग्ने र रासोपा र राप्रपा सहितको सिट संख्या जोड्दा पनि संसदमा बहुमत नपुग्ने भएपछि एमालेलाई दाहाल नेतृत्वको सरकार ढलाउन सहज छैन। तर कांग्रेसले आगामी चुनावबाट गठबन्धन नगरी एक्लै चुनाव लड्ने भएपछि सरकारमा रहेका कम्युनिस्ट दलहरू एमाले सहितको वाम एकताको चर्चा चलाउन थालेका छन्। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका नेताहरूले कांग्रेससँगको गठबन्धनप्रति असन्तुष्टि पोख्न थालेका छन्। यस्तो अवस्थामा यो गठबन्धन ढलेर पुनः एमाले माओवादीको एकता नहोला भन्न नि सकिन्न।
अब यो गठबन्धनले पनि पहिलाको सरकारभन्दा खराब चाहिँ गरेको छैन, तर नेपालमा जुन जल्दा बल्दा समस्याहरू छन्, यत्रो लाखौँको सङ्ख्यामा चाहिँ मान्छेहरू पलायन भइरहेछन्, त्यसको बारेमा त गरेकै त छैन। त्यसैले अब धेरै यो गठबन्धन यताउता भयो भने पनि धेरै चिन्तित हुनुपर्ने स्थिति छैन। कुनै कार्यक्रम छैन, केही लागू गर्नु छैन। एउटा निर्दिष्ट लक्ष्य, निर्दिष्ट कार्यक्रम भयो भने पो बुझ्न सकिन्छ कि यसले लागू गर्न सक्ला नसक्ला भनेर। अब सरकार चलाउनुको निम्ति चलिरहेको छ।
नेकपा एमालेको सरकारमा जाने सबै अस्त्र फेल भएपछि अब माओवादीको सहारामा सत्तामा जाने दाउमा देखिन्छ। यद्यपि गठबन्धन दलबीच भएको जेन्टलमेन अग्रिमेन्ट अनुसार अहिले नै यो गठबन्धन फेरबदल हुन भने सम्भव देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले महासमिति सदस्यहरूका लागि चियापान कार्यक्रमको आयोजना गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित चियापान कार्यक्रममा कंग्रेस सभापति शेरबहादुर देउवा, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, पूर्व महामन्त्री प्रकाशमान सिंह र महासमिति सदस्यहरूको उपस्थिति रहेको थियो। फागुन 7 देखि 10 गतेसम्म ललितपुरको गोदावरीमा कंग्रेसको महासमिति बैठक सम्पन्न भएको थियो। कार्यक्रममा कंग्रेस नेताहरूले पार्टीलाई बलियो बनाउनका लागि नयाँ उत्साहका साथ फर्केर काम गर्न सुझाव दिएका थिए।
प्रधानमन्त्री पुष्पकमल दाहालले वर्तमान गठबन्धनको सरकारले नेपालको इज्जत र प्रतिष्ठान संसारमै बढाएको बताउनु भएको छ। शनिबार धनुषाको सबैला नगरपालिका वडा नम्बर 4 पटेवागिटी र सिराहाको कल्याणपुर नगरपालिका वडा नम्बर 5 चिकना जोड्ने पक्की पुलको शिलान्यास गर्दै प्रधानमन्त्री दाहालले नेपालको शान्ति प्रक्रिया, संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी सहभागिताको सुनिश्चिततामाथि संसारले प्रशंसा गरेको भन्दै गठबन्धनको सरकारले नेपालको इज्जत र प्रतिष्ठान बढाएको बताउनु भएको हो। त्यस्तै प्रधानमन्त्री दाहालले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम एवं बजेटमा मधेसलाई विशेष व्यवस्था गरिने प्रतिबद्धता जनाउनुभयो। प्रधानमन्त्री दाहालले तराईमा सिंचाई, मल, बिउको व्यवस्था गर्ने र कृषि प्रविधिलाई बढावा दिने कार्यमा लाग्ने बताउनुभयो। उहाँले मधेस, पहाड र हिमालको एकतालाई सुदृढ गर्नका लागि सबैको पहिचान र अधिकारका लागि लडेको नाताले एकता कायम गर्ने जिम्मेवारी आफ्नो रहेको जिकिर गर्नुभयो।
33% सहभागिता सङ्घमा, 40% स्थानीय तहमा, यो सबैको निम्ति निकै ठुलो कुरा भएको छ र नेपालको शान्ति प्रक्रियाप्रति पनि दुनियाँको चासो निकै बढेको छ। त्यसकारण मलाई खुसी छ कि वर्तमान सरकारले, वर्तमान गठबन्धन सरकारले नेपालको इज्जत, नेपालको प्रतिष्ठा संसारमै बढाएको छ।
गर्न आफूले ध्यान दिने भन्दै निर्धारित 2 वर्षभित्र निर्माण सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। 1 अर्ब 11 करोड भन्दा बढी लगानीमा निर्माण हुने यस पुलको लम्बाइ 600 र 7.5 मिटर चौडाइ रहेको छ।
क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका अध्यक्ष मोहन वैद्यले नेपाली कम्युनिस्ट आन्दोलनमा देखिएको संशोधनका वाद विरुद्ध संघर्ष गर्नुपर्ने बताउनु भएको छ। घनश्याम ढकाल सांस्कृतिक प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा वैद्यले कम्युनिस्ट आन्दोलनमा संशोधनवाद व्याप्त रहेकाले त्यसका विरुद्ध संघर्ष गर्नुपर्ने बताउनु भएको हो। उहाँले प्रतिक्रियावाद र संशोधनवाद विरुद्ध संघर्ष गर्न अब तयारी गर्नुपर्ने धारणा राख्नुभयो। कम्युनिस्टहरूले संसदीय व्यवस्थालाई आदर्श मानेर जाने काम नेपालमा दुर्भाग्यको घटना भएको उहाँले बताउनुभयो। उहाँले धोकाधडीका कारण नयाँ जनवाद हुँदै वैज्ञानिक समाजवादमा जाने अभियान बीचमै रोकिएको जिकिर गर्नुभयो।
ले ठुलो त्याग र बलिदानका कोटाहरू चुक्ता गरे। तर हामीले जुन एउटा नयाँ जनवाद र नयाँ जनवाद हुँदै वैज्ञानिक समाजमा जाने भनेर जुन भनिएको थियो, त्यो अभियान पुरा हुन सकेन, बिचमै रोकियो।
संसदलाई स्वीकार गर्ने प्रवृत्तिले मुलुकलाई अघि बढाउन नसक्ने भएकाले सच्चा मार्क्सवादीहरू विचारात्मक संघर्षलाई अघि बढाउन एकढिका हुनुपर्ने उहाँले बताउनुभयो। संविधानविद काशीराज दाहालले संविधानको मर्म अनुसार नेतृत्व नजाँदा मुलुकमा समस्या भएको बताउनु भएको छ। उहाँले संविधानको मर्म अनुसार जानुभन्दा दलहरूले सत्ता केन्द्रित गरेर जाँदा जनतामा निराशा छाएको बताउनुभयो। दाहालले विभिन्न विकसित मुलुकको विकास हुनुको मुख्य कारण संविधानलाई सबैले स्वीकार गर्नु रहेको बताउँदै नेपालमा प्र्याक्टिस कम हुँदा संविधान पूर्ण हुन नसकेको उल्लेख गर्नुभयो। संविधानलाई दिगो बनाउनका लागि राजनीतिक शक्तिहरूले यसप्रति अपनत्व राखेर कार्यान्वयनको विकल्प नरहेको उहाँले बताउनुभयो। उहाँले संविधानमा लेखेका कुराले मात्रै संविधान पूर्ण नहुने भन्दै यसलाई सही ढंगले कार्यान्वयन गरेमा मात्र संविधान क्रियाशील दस्तावेजको रूपमा रहने धारणा राख्नुभयो।
कानुनहरू अझै बन्न सकेन।
कर्मचारी प्रशासनलाई सञ्चालन गर्ने जुन सङ्घीय निजामती सेवा ऐन बन्नुपर्ने जरुरी कानुन हो, आज करिब 8 वर्षको व्यतीत हुँदा पनि हामीले त्यो कानुन एउटा राजनीतिक सहमति गर्न सकेनौँ। शिक्षासँग सम्बन्धित कतिपय विषयहरू पालिकालाई संविधानले प्रदान गरेका छ, तर शिक्षा सम्बन्धी ऐन अहिले पनि पुरानै ऐनको आधारमा चाहिँ चलिरहेको अवस्था छ। त्यसैले शिक्षा ऐन अहिलेसम्म बन्न नसक्नु, सहमति राजनीतिक दलहरूले गर्न नसक्नु। त्यसै गरी सुरक्षासँग सम्बन्धित कानुनहरू हुन्, कृषिसँग सम्बन्धित कानुनहरू हुन्, स्वास्थ्य सेवासँग सम्बन्धित कानुनहरू यो प्राथमिकीकरण गर्नुपर्ने, यसलाई गर्न नसक्दाखेरि चाहिँ अहिले पनि केही विकृतिहरू, विसङ्गतिहरू यी क्षेत्रहरूमा देखा परेका छन्। कार्यान्वयन गर्न आवश्यक कानुनहरू बन्न जुन ढिलाइ र विलम्ब हो, यसलाई हेक्का राखेर चाँडोभन्दा चाँडो यी कानुन जारी गर्नेतर्फ हामी अगाडि बढेनौँ भने अझ पनि धेरै विकृति र विसङ्गतिहरू भित्रिन सक्छन् भन्ने हामीले यो तिनवटा कुरालाई सँगसँगै लान सकेनौँ।
उहाँले प्रशासनिक, राजनीतिक र वित्तीय आर्थिक क्षेत्रमा सुशासन आवश्यक रहेको भन्दै यी क्षेत्रको समग्र सुधारले मुलुकमा सुशासन कायम हुन सक्ने बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सबै मिलेर देशमा सुशासन कायम गर्नुपर्ने बताउनु भएको छ। मन्त्री किराँतीले सबै दल र नेताहरू मिलेर नै देशबाट राजतन्त्र फालिएको भन्दै देशमा सुशासन कायमका लागि गरिबी अन्त्य गर्न पनि सबै मिल्नुपर्ने बताउनु भएको हो। मुलुकलाई अघि बढाउन पुराना नेताहरूलाई बोक्न अझै पनि तयार रहेको उहाँले बताउनुभयो। उहाँले अब पनि मुलुकलाई अघि बढाउन ढिला गरे समयले नपर्खिने जिकिर गर्नुभयो। मन्त्री किराँतीले समाज रूपान्तरणका लागि लेखकहरूको भूमिका महत्त्वपूर्ण भएकाले शासनको नभई जनताका लेखक भएर लेख्न आग्रह गर्नुभयो।
एउटा लेखक सत्ताधारी छन्, एउटा लेखक जनताको छन्। र डाक्टर साहबलाई म भन्छु, सधैँ तपाईँको लेख, तपाईँको रचना र कृति र कलम जनताको पक्षमा चलोस्, शासकको पक्षमा होइन। जनता नै इतिहासको निर्माता हुन्, त्यसकारणले जनताको पक्षमा सिर्जना होस्। लेखहरूले जनमत लेख्ने मान्छेले अथवा लेखबाट जनमत सिर्जना गर्न सक्छ, सांस्कृतिक मान्यताहरू निर्माण गर्न सक्छ र समाजलाई प्रभावकारी ढङ्गले परिवर्तन गर्न सक्छ।
जनता नै इतिहासको निर्माता भएकाले जनताको पक्षमा लेख्नुपर्ने उहाँको भनाइ छ। गठबन्धन निकट विद्यार्थी संगठनले आफ्ना नेताहरूलाई कुटपिट गरेको भन्दै अन्य राष्ट्रिय काठमाडौँको अस्कल क्याम्पसमा मसाल जुलुस निकालेका छन्। सत्ताको आडमा निरन्तर रूपमा आफ्ना नेताहरूमाथि कुटपिटको घटना बढेको भन्दै अन्य राष्ट्रिय आबद्ध विद्यार्थीहरूले शनिबार लैनचौर स्थित अस्कल क्याम्पस बाहिर मसाल जुलुस निकालेका हुन्। शुक्रबार साँझ अखिल नेता कमल जोशीमाथि कुटपिट भएको थियो। अनि राष्ट्रियले अखिल क्रान्तिकारीले आफ्ना नेतामाथि कुटपिट भएको आरोप लगाएको छ। त्यस्तै मसाल जुलुसमा सहभागीहरूले अस्कल क्याम्पसमा छात्रवृत्तिमा एकलौटी भएको, क्याम्पसमा भ्रष्टाचार भएको आरोप लगाएका छन्। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सरकारले न्याय नदिएसम्म घर नफर्कने लघुवित्त पीडितहरूको अडान, पीडकबाट भएको हिंसा, हत्या, बलात्कार लगायतका घटनाको छानबिन गरी कारवाही गर्न माग। भारतको उत्तर प्रदेश स्थित कासगञ्जमा ट्र्याक्टर दुर्घटना, 22 जनाको मृत्यु, 10 जना घाइते, मृतकका परिवारलाई जनही 2 लाख रुपैयाँ दिने सरकारी घोषणा। र बाह्रौं धरान रनको उपाधि केन्याली धावक जुलियस मुरिउकीले जिते। महिलातर्फ सन्तोषी श्रेष्ठ विजयी, विजेताहरूलाई 60,000 नगद पुरस्कार।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। लघुवित्त पीडित, मिटर ब्याज पीडित र सहकारी पीडितहरूले सरकारले न्याय नदिएसम्म घर नफर्कने जनाएका छन्। मिटर ब्याज पीडितहरू लाखौंको संख्यामा रहेको र उनीहरूले आफ्नो उजुरी दर्ता गराउन नपाउँदै उक्त समस्या छानबिनका लागि बनेको आयोगको म्याद सकिएपछि उनीहरू थप आन्दोलित भएका छन्। एक रिपोर्ट।
लघुवित्त पीडित, मिटर ब्याज पीडित र सहकारी पीडितहरूले सरकारले न्याय नदिएसम्म घर नफर्कने जनाएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनीहरूले मिटर ब्याज पीडितहरू लाखौंको संख्यामा रहेको र सरकारले न्याय नदिएसम्म घर नफर्कने जनाएका हुन्। मिटर ब्याज तथा ठगी विरोधी किसान सङ्घर्ष समिति नेपालका अध्यक्ष अवधेश कुशवाहाले आफूहरू विगत 3 वर्षदेखि निरन्तर आन्दोलनरत रहेको बताए। मिटर ब्याज पीडितहरू लाखौंको संख्यामा रहेको र उनीहरूले आफ्नो उजुरी दर्ता गराउन नपाउँदै उक्त समस्या छानबिनका लागि बनेको आयोगको म्याद सकिएको उनले बताए। उनले सरकारले तत्काल आयोग मार्फत उजुरी दर्ता प्रक्रिया खुला गराउनु पर्ने, पक्राउ पुर्जी निषेधाज्ञा खारेज हुनुपर्ने र ओडामा दर्ता भएको फर्जी तमसुकहरू अवैध घोषणा हुनुपर्ने माग गरे। यसैगरी पीडकहरूले घटाएको हिंसा, हत्या, बलात्कार लगायतका घटनाहरू छानबिन गरी उचित दण्ड सजायको व्यवस्था गरिनुपर्ने उनको भनाइ छ।
यो फर्जी तमसुकहरू जति पनि वाडा कार्यालयहरूमा भएका छन्, धमाधम 11 बजे 11 गतेसम्म चाहिँ धमाधम फर्जी तमसुकहरू वडा कार्यालयमा दर्ता भयो, त्यसको वास्तविक छानबिन हुनुपर्छ र त्यो रकम साहु महाजनले कहाँबाट लगानी गरेको हुन् तिनको चाहिँ सम्पत्ति शुद्धिकरण हुनुपर्छ र शक्तिशाली मिटर ब्याज सम्बन्धी यो जुन राज्यले चाहिँ पछिल्लो समय चाहिँ एउटा जनतामा चाहिँ अफवाह फैलायो त्यस्तो कानुन नल्याएर चाहिँ एउटा शक्तिशाली कानुन ल्याउनुपर्छ र अधिकार सम्पन्न न्यायिक आयोग ल्याउनुपर्छ र अवैध फर्जी तमसुक, दृष्टिबन्धक, छिनुवा पास र चेक अवैध चाहिँ घोषणा गर्दै पीडितले क्षतिपूर्ति पाउनुपर्छ र पीडितको छिनुवा जग्गा जुन तहमा चाहिँ हस्तान्तरण भएको छ त्यो चाहिँ पीडितले चाहिँ फिर्ता पाउनुपर्छ।
त्यस्तै मिटर ब्याज पीडित शिलादेवी ठाकुरले आफूले पटक पटक गरी 3 लाख ऋण लिएकोमा 30औं लाख ब्याज जोडेर साहुकारले दुःख दिएको बताए। ऋण लिएको भन्दा साहुकारले 4 गुणा बढाएर कागज गराएको र जति तिर्दा पनि नसकिएको उनले बताए।
काम कलखिन, लेकिन हमरा ओहिमे बालो बच्चा नहीं खाइ पैलकै, न पढ़े लिखे सकलै, न महाजन के दियालै। आइ तक के दिन में 20 बरस से हम सब चैन के रोटी नहीं खाइ छियै, न नींद से सूती छियै। हमरा घर में सब कोई पटक पटक बीमारी होइ है टेंशन से। लाख से 30,000 तक चल गेलै। कमाइत कमाइत 13 बरस के विदेश के कमाई पूरे सब सधा देलियै, तैयो हमर कर्जा नहीं सधलै। हमरा उ बेटी बीमार पड़े है, 5 गो बेटी एक गो बेटा है, तकरा बाद में सब बेटा बेटी बीमार पड़े है, हम बीमार पड़े छियै पटक पटक। तैयो जाइ छी महाजन के गोर मुँह धऽ के देवे लागी कि ले लू, हमरा घर में समस्या पड़ि गेलै, हमर श्रीमान के कमाई न है, तऽ कहै छी कथी के लेबौ।
सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष कुशलव केसीले सहकारी पीडितहरूको पक्षमा आफूहरूले 63 दिन आन्दोलन गरेको उल्लेख गरे। आन्दोलनका क्रममै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ प्रदर्शन स्थलमै आए पश्चात 7 बुँदे सहमति भएको उनले बताए।
अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन आयोजनाको दोस्रो चरणको कामको करिब 60% पूरा भइसकेको नेपाल आयल निगमले जनाएको छ। हाल दोस्रो चरण अन्तर्गत भारतीय आयल कर्पोरेसनले 4000 किलोमिटर क्षमताका दुईवटा पेट्रोल ट्याङ्की, 250 किलोमिटर क्षमताका दुईवटा ट्रान्समिक्स ट्याङ्की, पेट्रोल ढुवानीका लागि 24वटा पूर्ण स्वचालित लोडिङ मार्ग पम्प हाउस निर्माण गरिरहेको छ। निगमको मधेस क्षेत्रीय कार्यालय अमलेखगञ्ज बाराका प्रमुख विनीत मणि उपाध्यायले जानकारी दिनुभएको हो। उपाध्यायले सोही अग्नि नियन्त्रक प्रणालीको स्तर उन्नति, पानी र तेल छुट्याउन OWS प्रणाली र PMCC कोठा निर्माणमा प्रगति भएको बताउनुभयो। डिजेल आयात गर्ने आयोजनाको पहिलो चरण 2019 सेप्टेम्बर 11मा पाइपलाइन मार्फत सफलतापूर्वक सम्पन्न भएको थियो। दोस्रो चरणको काम सम्पन्न भएपछि पाइपलाइनले पेट्रोल र मट्टीतेल आयात गर्न पनि सहज हुनेछ।
हाल भण्डारण क्षमता नहुँदा पेट्रोलियम पदार्थ ट्याङ्करबाटै ढुवानी गर्नुपर्ने उपाध्यायले बताउनुभयो। सन् 2024 को मार्च अन्तिम महिनादेखि पाइपलाइनबाट पेट्रोल आयात गर्न सकिने उहाँले बताउनुभयो।
जहाँ चाहिँ ट्याङ्करहरू लोड गरिदिन्छ त्यसको कामहरू पनि धमाधम भइरहेछ। अब त्यसको चाहिँ केही मेकानिकल आइटम्सहरू चाहिँ बाहिरबाट लिएर आएर इन्डियाबाट उहाँहरूले नै फेब्रिकेसन गरेर लिएर आएर यहाँ चाहिँ त्यसलाई चाहिँ जडान गर्ने मात्रै काम हो बाँकी भनेर भन्नुभएको छ। त्यो कामहरू चाहिँ हुँदैछ। त्यही भएर यो अहिले मोटामोटी भन्दाखेरि 60% को हाराहारी अथवा त्यो 1-2% तलमाथि होला, त्यसैको अनुपातमा उहाँहरूको कामहरू भइरहेछ होइन। उहाँहरूलाई दिएको समय चाहिँ यो मार्च इन्डसम्म हो, तर मार्च इन्डसम्ममा उहाँहरूले काम सक्नुहुन्छ भन्ने कुरामा हामीलाई पनि आशंका चाहिँ छ।
पाइपलाइन मार्फत पेट्रोलियम पदार्थ आयात गर्दा प्राविधिक घाटा शून्य, ढुवानीमा लागत बचत र वातावरणीय प्रदूषणमा कमी हुनेछ। आयोजना सम्पन्न भएपछि अम्लेखगञ्ज डिपोको डिजेल भण्डारण क्षमता 24,440 किलोमिटर र पेट्रोल भण्डारण क्षमता 16,630 किलोमिटर पुग्नेछ। नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले नेपाली युवाहरूलाई रुसी सेनामा भर्ती हुन नजान आग्रह गर्नुभएको छ। शनिबार पूर्वी नवलपरासीको कावासोती हात्तीखोरमा रहेको राष्ट्रिय सेवा दल मध्ये तालिम शिक्षालयमा सञ्चालित 18औं ब्याच सिनियर डिभिजन एनसीसी तालिमको चौथो चरणको दीक्षान्त कवाचमा सम्बोधन गर्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। प्रधान सेनापति शर्माले विदेशी सेनामा कुनै पनि हालतमा नजान अनुरोध गर्नुभयो।
विश्वास लिएको छु। मैले इङ्गित गर्न खोजेको विदेशी सेनामा कुनै पनि हालतमा नजानुहोला भन्न खोजेको, रुसमा के भइरहेको छ भन्ने कुरा तपाईँ भाइ बहिनीहरूले अहिले बुझिराख्नु भएको छ। त्यस्ता अकर्मक चाहिँ क्रियाकलापमा नलाग्न म विशेष आग्रह समेत गर्न चाहन्छु। म तपाईँहरूलाई जेमा पनि सकारात्मक पक्ष लिई आफ्नो लक्ष्य प्राप्तिको लागि कर्म गरिरहन सल्लाह समेत दिन चाहन्छु।
यसैबीच कैलाली, कञ्चनपुर, बर्दिया, दाङ, नवलपरासी लगायतका 16 जिल्लाका 11 र 12 कक्षामा अध्ययनरत 566 जना विद्यार्थीलाई एनसीसीको 18औं सिनियर डिभिजनबाट शनिबार दीक्षित गरिएको छ। 100 दिनको तालिम लिएर दीक्षित भएका विद्यार्थीहरूलाई प्रधान सेनापति शर्माले दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो। कार्यक्रममा नवलपुरका सुरक्षा निकायका प्रमुख, पूर्व सुरक्षाकर्मीहरू, सम्बन्धित विद्यालयका प्रधानाध्यापक, शिक्षक, अभिभावक लगायतको सहभागिता रहेको थियो।
पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिका 15 को नवदुर्गा सामुदायिक वनमा एउटा भाले बाघ मृत फेला परेको छ। रोयल बेंगल टाइगर प्रजातिको भाले वयस्क पाटी बाघ मृत फेला परेको चोरमारा रेन्ज पोस्टका वन अधिकृत दुर्गादत्त कडेलले जानकारी दिनुभयो। उहाँका अनुसार पूर्व पश्चिम सडकबाट 500 मिटर दक्षिण, अरुणखोला बजारबाट 1 किलोमिटर पूर्व, हबिस्टार गाउँबाट 1.5 किलोमिटर उत्तरमा बाघ भेटिएको। बाघ जंगलको खोल्सामा खाल्टो खनेर गाडेको अवस्थामा भेटिएको हो। बाघ मारेर गाडिएको हो। जंगलमा हेरालुले गनाएको थाहा पाएपछि के रहेछ भनेर हेर्दा बाघको पछाडिको खुट्टा देखिने गरी पुरिएको अवस्थामा देखेपछि सामुदायिक वनका पदाधिकारीलाई खबर गरेका थिए। बाघलाई खनेर निकालिएको छ। उक्त बाघलाई भोलि पोस्टमार्टम गरिने भएको छ। नवलपुरको मध्यबिन्दु 12 अरुणखोला बजार नजिकै एउटा भाले पाटे बाघ मृत फेला परेको थियो। पौष शुक्ल पूर्णिमादेखि सुरु भएको श्री स्वस्थानी व्रत शनिबार सकिएको छ। एक महिनासम्म स्वस्थानी व्रत र माघ स्नान गरी धार्मिक परम्परा अनुसार व्रत गरी आज माघ शुक्ल पूर्णिमाका दिन सकिएको। यसै अवसरमा साँखुको साली नदीमा महिनाभरि लाग्ने मेलामा भक्तालु एवं व्रतालुहरूले धार्मिक विधि अनुसार व्रत समापन गरेका छन्। अभिषेक सुनारको रिपोर्ट।
पौष शुक्ल पूर्णिमाका दिन सुरु भएको स्वस्थानी व्रत समाप्त भएको छ।
यसै अवसरमा साँखुको साली नदीमा एक महिनासम्म चल्ने माधव नारायणको मेला पनि सकिएको छ। मेला समापन गर्नका निमित्त भक्तालुहरूको निकै भिडभाड देखिएको छ। स्वस्थानी व्रत समापन गर्न साँखुको साली नदीमा बिहानैदेखि श्रद्धालु र व्रतालुको भिड थियो। हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि सुरु गरी माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानीको व्रत बस्ने, पूजा गर्ने र कथा सुन्ने परम्परा छ। देवाधिदेव महादेव सहित स्वस्थानीको पूजा आराधना गरी अर्घ दिई विधिपूर्वक गर्नाले मनोकांक्षा पूर्ण हुने विश्वास गरिन्छ।
खासमा अब हुने त अब भगवान्ले आँटेपछि जे पनि हुन सक्छ। अब आफ्नो मनको शान्ति धेरै शान्ति हुन्छ मनको चाहिँ। अनि अब यो व्रत गर्ने, एक महिनासम्म नुहाउने, त्यो अब हाम्रो परम्परादेखिबाटै लागिरहेको हो। अनि त्यही भएर अब हामीले चाहिँ यही नै गरिरहेको छौँ।
स्वस्थानी माताले रक्षा गर्नुहुन्छ, सबै कुरा मनले चिताएको पुर्याउनुहुन्छ, सब दुखी दिन दुखीहरूको दया गर्नुहुन्छ माताले। त्यही हो हामीलाई विश्वास छ, विश्वासले हो सबैले लिने, विश्वासमै अडेको संसार छ, के गर्ने।
माघ शुक्ल पूर्णिमाका दिन दीप, कलश, गणेशको पूजा गरी अष्टदलमा अष्टमातृका सहित श्री स्वस्थानी देवीको विशेष पूजा अर्चना गरिन्छ। समापनको पूजामा अक्षता, बेलीपुष्प, जनै रोटी, पान, सुपारी र मौसम अनुसारका फलफूल एवं 108 को संख्यामा बत्ती चढाउने गरिन्छ। यसरी चढाइएको नैवेद्य मध्ये 8 रोटी, 8 पान, 8 सुपारी र फल श्रीमान वा छोराछोरीलाई दिई 100 रोटी व्रतालुले खाने नियम छ। सत्य युगमा महादेव पति पाउन हिमालय पर्वतकी छोरी पार्वतीले भगवान शिवको सल्लाहमा स्वस्थानी परमेश्वरीको व्रत बसेको श्री स्वस्थानी व्रत कथामा उल्लेख गरिएको छ। देवी पार्वतीले महादेव पति पाएपछि श्री स्वस्थानी व्रतको प्रचार गर्न लगाएको धार्मिक विश्वास रहेको छ।
पार्वतीले महादेव पाउनको लागि भनेर चाहिँ एकदम तपस्या गरेर बसेका थिइन्। बस्दा बस्दै फेरि विष्णु भगवान आएर चाहिँ भन्नुभयो, तिमीले स्वस्थानी माताको व्रत उपासना गर, त्यो गरेपछि तिमीले महादेव स्वामी पाउँछौ भनेर भन्नुभयो। अनि त्यो व्रत कसरी गर्ने त भनेर भन्दाखेरि पौष शुक्लको पूर्णिमामा अघिल्लो दिन हातका नङ गोडाका नङहरू काटेर शुद्ध भएर बसेर एक भौतिकसँग बस्ने।
पौष शुक्ल चतुर्दशीको दिन हात गोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर यसको सुरुवात गरिन्छ। त्यसपछि हरेक बेलुकी स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्यबीच संवाद भएको स्वस्थानी व्रत कथा सुन्ने सुनाउने परम्परा छ। स्वस्थानीको कथा सुने वा सुनाए दीर्घायु, सुस्वास्थ्य, परिवारको प्रगति तथा आफ्नो घरमा सुख शान्ति हुने धार्मिक विश्वास छ। स्वस्थानीको व्रत गरे आफ्नो मनोकामना, पढाइ, स्वास्थ्य, विदेश यात्रा तथा राम्रो नोकरी मिल्ने विश्वास समेत रहिआएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
पौष शुक्ल पूर्णिमादेखि सुरु भएको श्री स्वस्थानी व्रत समाप्त भएको छ। एक महिनासम्म स्वस्थानी देवीको व्रत बसेर कथा सुनाउने, सुन्ने तथा अन्य धार्मिक विधि अनुसार पूजा गरेर व्रत समापन गरिएको हो। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणहरूलाई सोधेका थियौं, स्वस्थानी व्रतको महत्व के छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
आफूले इच्छाको सबै पुरा हुन्छ। विश्वास हो, विश्वास गरेर आफूले भित्रैदेखि भयो भनेदेखि इच्छा पुरा हुन्छ।
हाम्रो इच्छाका कामनाहरू पुरा हुने अनि रोग व्यथाहरू हरण हुने, आँटे टाके कामहरू पुरा हुन्छ।
खै मनले आँटेको पुग्छ भन्छ, अब श्रीमानहरूको आयु लामो हुन्छ अरे भन्ने ऊ छ है, परम्परादेखि मानेको।
यो सम्पूर्ण आफूले आँटेको काम पुग्छ। अब पार्वतीले नि यही व्रत बसेर राम्रो भयो, अनि हामीले पनि अब यो व्रत यो उ गरेर धर्मको आस्था राख्यौँ भने एकदमै आँटेको काम पुग्छ, एकदमै भगवान्ले हेर्नुहुन्छ, एकदमै राम्रो हुन्छ। त्यही भएर अनि हामी स्वस्थानी माताका वर्षै साल आउँछौँ, मान्छौँ, त्यति हामी धर्ममा आस्था राख्छौँ।
स्वस्थानी माताको त उहाँको त बहिन गरेर अब 7 दिनै भएन। एकदमै महत्त्वपूर्ण व्रत भनेकै स्वस्थानी माताको हो भाइ। अनि राम्रो हो एकदम। महिनाभरि अब फुलपाती भेटी अब एकदम एकछाक खाएर एकदम राम्रोसँगले व्रत बस्नुपर्ने।
स्वस्थानी व्रत कथा अब दिन दुखीहरू हुन्छन्, दिन दुखीहरूका दुःख हरण है, अनि गरिब अनाथ असहाय दुखी पीडितका सबैका दुःखहरू नाश गरेर सबैलाई शान्ति दिनेवाली, सम्पूर्ण जगतमा जगतका प्राणीहरूको हृदयमा निवास गर्नेवाली श्री स्वस्थानी परमेश्वरी मा, भगवान की पनि भगवान, देवता की पनि देवता, काल की पनि काल, नाथ की पनि नाथ, सत र असत की साँची पनि उहाँ हो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि भारतको उत्तर प्रदेश स्थित कासगञ्जमा ट्र्याक्टर दुर्घटना, 22 जनाको मृत्यु, 10 जना घाइते, मृतकका परिवारलाई झनै 2 लाख रुपैयाँ दिने सरकारी घोषणा। र बाह्रौं धरान रनको उपाधि केन्याली धावक जुलियस मुरिउकीले जिते, महिलातर्फ सन्तोषी श्रेष्ठ विजयी, विजेतालाई 60,000 नगद पुरस्कार। समाचारमा पालो भएको छ अर्थ समाचारको। यो साता नेपाल स्टक एक्सचेन्ज नेप्सेमा 56.19 अङ्कको गिरावट आएको छ। जम्मा 4 दिन कारोबार भएको यो साता सबै कारोबार दिनमा नेप्से परिसूचकमा गिरावट आएको हो। यो साताको सोमबार प्रजातन्त्र दिवस भएकाले कारोबार बन्द भएको थियो। साताको पहिलो कारोबार दिन आइतबार 27.21 अङ्कले नेप्से परिसूचक घटेको थियो। यस्तै मंगलबार 1.76 अङ्कले घटेको बजारमा बुधबार 6.46 अङ्कको गिरावट आएको थियो। अन्तिम दिन बिहिबार 20.76 अङ्कले घटेर कारोबार बन्द भएको यो सातामा आएको 2.73% को गिरावट हो। यो सातामा नेप्से परिसूचक 2062 अङ्कबाट खुलेको थियो। यसमा 56 अङ्कको गिरावटसँगै 2005 अङ्कमा आएर बन्द भएको छ। यससँगै 2100 परिसूचकको बिन्दुतर्फ पुगेको नेप्से परिसूचक पुनः 1900 अङ्कको नजिक पुगेको छ। यो साता नेप्सेमा 15 अर्ब रुपियाँभन्दा बढीको कारोबार भएको छ। यो गत साताको तुलनामा न्यून कारोबार हो। गत साता नेप्सेमा 20 अर्ब रुपियाँभन्दा बढीको कारोबार भएको थियो।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। धरानमा आयोजित 12औं धरान 10K रनको उपाधि केन्याली धावक जुलियस मुरिउकीले र नेपालतर्फ सन्तोषी श्रेष्ठले चुमेकी छन्। शनिबार बिहान भएको नेवा च्यारिटी रनको 10 किलोमिटर दूरी मुरिउकीले 32.50 मिनेटमा पूरा गरेका हुन्। सन्तोषीले 38.8 मिनेटमा उक्त दूरी पूरा गरेकी थिइन्। धरान 10Kमा दुवैतर्फका विजेताले 60,000, दोस्रोले 40,000 र तेस्रोले 30,000 रुपैयाँ प्राप्त गरेका छन्। सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट। धरानमा आयोजित 12औं धरान 10K रनको उपाधि कन्याली धावक जुलियस मुरिउकी र महिलातर्फ सन्तोषी श्रेष्ठले चुमेकी छन्। पुरुष विजेता अफ्रिकी मुलुक केन्याका धावक हुन्। महिला विजेता श्रेष्ठ दक्षिण एसियाली म्याराथनकी स्वर्ण पदक विजेता हुन्। एक साता अघि मात्र पोखरामा भएको पोखरा म्याराथनमा सन्तोषीले महिलातर्फ हाफ म्याराथनको उपाधि जितेकी थिइन्। शनिबार बिहान भएको नेवा च्यारिटी रनको 10 किलोमिटर दूरी मुरिउकीले 32.50 मिनेटमा पूरा गरेका हुन्। उनले उपाधिसँगै 60,000 रुपैयाँ प्राप्त गरे। सन्तोषीले 38.8 मिटरमा उक्त दूरी पूरा गरेकी थिइन्। उनले पनि उपाधिसँगै 60,000 नगद पुरस्कार प्राप्त गरिन्।
यसअघि 10 किलोमिटर दौडमा मुरिउकीले सन् 2007मा 28.49 मिनेट, 2008मा 29.9 मिनेट र सन् 2010मा 29.13 मिनेट रेकर्ड बनाएका थिए। टाइमिङ चिप सिस्टममा दौडिएका 3600 धावकले धरानको 10 किलोमिटर दूरी पार गरे। यसैगरी पुरुषतर्फ 34 मिनेटमा पूरा गरेर प्रशान्त तामाङ दोस्रो बने। उनले मेडलसँगै 40,000 रुपैयाँ प्राप्त गरे। तेस्रो बनेका पवन राईले 34.11 मिनेटमा निर्धारित दूरी पूरा गरेका थिए। उनले ट्रफी मेडलसँगै 30,000 रुपैयाँ प्राप्त गरे। प्रतियोगितामा व्हीलचेयर दौडसँगै 16देखि 39 वर्ष उमेर समूहमा खुल्ला दौड आयोजना गरिएको थियो, जसका विजेता महिला पुरुष दुवै विधामा प्रथम, दोस्रो, तेस्रो हुनेले जनही क्रमशः 60,000, 40,000 र 30,000 रुपैयाँ प्राप्त गरे। 12देखि 15 वर्ष उमेर समूहका धावकले महिला पुरुष दुवै विधामा जनही क्रमशः 7,000, 5,000 र 3,000 रुपैयाँ प्राप्त गरे। 40 वर्षमाथिका भेटरान समूहमा दौडने महिला पुरुष दुवैले जनही क्रमशः 7,000, 5,000 र 3,000 रुपैयाँ प्राप्त गरे। यसपालिको च्यारिटी रनबाट उठेको रकम सामूहिक विद्यालयका 12 जना जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति स्वरूप प्रदान गरिने भएको छ। जनप्रतिनिधि तर्फबाट धरान रनको विजेता धरान वडा 10 का अध्यक्ष विवेक राई घोषित भए। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट। पाँचथर गोल्डकपको चौथो संस्करण शनिबारबाट पाँचथरको सदरमुकाम फिदिममा सुरु भएको छ। प्रतियोगिताको युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बुले उद्घाटन गरेका छन्। प्रतियोगिताको पहिलो खेलमा आयोजक पाँचथर क्लबले नमोबुद्ध युवा क्लब सप्तरीलाई 3-0 गोल अन्तरले पराजित गरेको छ। आयोजकका तर्फबाट खेलको 10, 33 र 61औं मिनेटमा सुकराज राईले 3 गोल गरेका थिए। खेलमा ह्याट्रिक गर्ने सुकराज राई आजको म्यान अफ the match भएका छन्। फागुन 19 गतेसम्म सञ्चालन हुने पाँचथर गोल्ड कपको यो संस्करणमा नेपालको A division club Tribhuvan army सहित नेपाल तथा भारतका 8 टिमको सहभागिता रहेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
सत्ता गठबन्धनलाई बलियो बनाउने कांग्रेसको निर्णयसँगै संस्थापन इतर पक्षको योजना तुहियो, नयाँ राजनीतिक समीकरणको ढोका बन्द।
संविधानको मर्म अनुसार नेतृत्व नजाँदा मुलुकमा समस्यामा परेको संविधानविद दाहालको भनाई, दलहरू सत्ता केन्द्रित हुँदा जनतामा निराशा छायो।
सरकारले न्याय नदिएसम्म घर नफर्कने लघुवित्त पीडितहरूको अडान, पीडकबाट भएको हिंसा, हत्या, बलात्कार लगायतका घटनाको छानबिन गरी कारवाही गर्न माग।
भारतको उत्तर प्रदेश स्थित कासगञ्जमा ट्र्याक्टर दुर्घटना, 22 जनाको मृत्यु, 10 जना घाइते। मृतकका परिवारलाई जनही 2 लाख रुपैयाँ दिने सरकारी घोषणा।
र बाह्रौं धरान रनको उपाधि केन्याली धावक जुलियस मुरिउकीले जिते, महिलातर्फ सन्तोषी श्रेष्ठ विजयी, विजेतालाई 60,000 नगद पुरस्कार।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।